एउटा र्याप हान्नुहोस् भनेर भन्नुभएको छ। उहाँको रिक्वेस्टलाई एक्सेप्ट गर्दै म चाहिँ एउटा सानो र्याप होइन, जहिले पनि रक्सीको झोकमा, त्यही पनि सिस्नेरीको चोकमा, यो गाउँमा लाग्दैन मलाई कसैको डर न त भर, मेरो जिउ मालिस गर्न चाहिन्छ ज्योति मगर। एउटा मेरो लाइक कमेन्ट जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आजकलको राजनीति कुरा खोला मञ्चको भेला, एक दुईजना नेता अनि सबैजना भेडा। म हुँ केपी ओलीको गुरु, केपी ओली मेरो चेला, मसित राजनीतिक कुरा सिक्न आइज बेला बेला। यति।
वाउ, धन्यवाद। आज चाहिँ स्पेसल एउटा र्याप आएको छ। अब बाँकी चाहिँ हाम्रो
कहाँ जाने? तँले जान्ने?
हेलो दर्शकवृन्द नमस्कार, आजको न्यू भिडियोमा स्वागत छ। म गणेश नेउपाने, तपाईँ हेर्दै हुनुहुन्छ Ganesh Neupane YouTube channel. Ganesh Neupane YouTube channel अन्तर्गत आज मैले सल्यान जिल्लाको कपुरकोट गाउपालिका वार्ड नम्बर 5 सिस्नेरीमा म आएको छु। आज यो सिस्नेरीको साइड देखाउनलाई एकदम हेर्ने बेलामा रमाइलो लाग्यो। सिस्नेरी गाउँको तलको गाउँ हो भने यतापट्टि देखिने यो मुलाबारी हो। यो पहाड चाहिँ मुलाबारी पहाड हामी क्रस गरेर अब हामी अगाडि जाँदैछौँ। हाम्रो काका उहाँ अगाडि एकजना काका आउँदै हुनुहुन्छ।
कता भने आटा लाउँदैन
अनि अब हाम्रो चाहिँ सर र हामी यहाँबाट हाम्रो यात्रा अगाडि हुँदैछ होइन। ल समात्नुहोस्,
माथि।
बोल्नुहोस्, बोल्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी सिस्नेरीदेखि लिएर उहाँ खारखोला जाँदैछौँ। यतातिर पर्छ यो सिस्नेरीको गाउँ भने उतातिर पर्छ त्रिवेणी गाउँपालिका। कोरियन कियागारीमा मुग्लिन हुँदै दाङबाट घुम्न जाउँ सल्यानको मुलाबारीमा भन्ने तपाईँहरूले गाना सुन्नुभएको छ भने त्यो गाउँ चाहिँ उहाँ पारीको डाँडा हो। यो चाहिँ मुलाबारी भन्छ। एकदम फेमस गाना यो।
यहाँबाट देखिने ल दर्शकबिन, यो पर देखिएको यो माथि डाँडामा सेतो हल्का देखिएको म जुम गर्दैछु। यो चाहिँ मुलाबारी भन्ने ठाउँ हो। यो चाहिँ सल्यानको मुलाबारी हो। यतातिर हाम्रा दुईवटा ट्र्याक्टरहरू पछि पछि आउँदैछन्। टाढा भयो यो, यहाँ तार अगाडि आइरहेछ।
एकदम केयरफुल भएर हिँड्नुपर्छ पहाडको बाटोमा। एकदम रमणीय छ यो सिस्नेरी भन्ने ठाउँ। यहाँ चाहिँ
यताको घरहरू पनि देखाउनु न, यता घर कसको घरहरू नाम साम भन्दै गर्नुहोस् होइन।
घरहरू देख्न सक्नुहुन्छ। आउँदै हुनुहुन्छ पछाडि गुरुहरू।
यहाँनिर चाहिँ गोपी खेती धेरै रहेछ होइन, मकै खेती।
यहाँ यो ठाउँमा चाहिँ टमाटर भन्दा पनि यो काउलीतिर चाहिँ धेरै चासो राख्नुहुन्छ उहाँहरूले। टमाटरहरू त्यति हुँदैन, लगाए चाहिँ हुन्छ, तर उहाँहरूले चाहिँ प्रायः काउली लगाउनुहुन्छ। काउली देख्न सक्नुहुन्छ।
यहाँनिर काउली बारी, ए म अब यो यहाँनिर काउली चाहिँ यो सल्यान कपुरकोट बजारमा आउने काउलीहरू हुन्थ्यो।
अब यो केही समय पछाडि
गाडीलाई मोड नपुगेको हुनाले ब्याक गर्नुपर्ने अवस्था आयो।
मोड चाहिँ धेरै सानो छ, साउरो बाटो छ, पहाडको बाटो यस्तै हो। यतातिर पनि त्रिवेणी गाउँपालिका सल्ले भन्ने ठाउँ पर्छ, उता ऊ पहाडीको डाँडा, उता झिम्पे।
ए झिम्पे टावर पनि यहीँ माथि हो।
हजुर, झिम्पेको टावर त्यो जो कुहिरोले ढाकेको छ त्यो चाहिँ झिम्पेको टावर पर्छ।
ए म योभन्दा लगभग 15-16 वर्ष अगाडि आएको ठाउँ हो।
यो चाहिँ सिस्नेरीको
त्यहाँ हेलिकप्टर बस्ने ठाउँ बनायो हो नि।
हजुर पहिले बनाएको थियो, यो सङ्कटकालको बेला द्वन्द्वको बेला बनाएको थियो। देख्नुहुन्छ हरियाली मकैहरू, अब फुलहरू फुलेको छ। आजभोलि त तराई भन्दा पनि गाउँै रमाइलो लाग्छ।
यो फुल देखाउनु त फुल रमणीय फुल रहेछ यहाँनिर होइन।
फुलहरू देख्न सक्नुहुन्छ।
हामी चाहिँ यो
यो सिस्नेरीको बिच गाउँमा पुग्न पुग्न लागिरहेछौँ।
यिनी होला यहाँ उसले छुन्छ भने
एकदमै साउरो बाटो भनेको यहीँनिर हो, घरले छुन्छ भनेको। यो त
सबै अगाडि अगाडि अलिक फोकस गरेर देखाउनु न।
यति साउरो बाटो छ। यहाँनिर सबै सुविधाहरू छ। यहाँ के अरे लाइन, बाटो, हरेक कुराहरूको सुविधा छ।
सोलर
यहाँनिर चाहिँ अलिकति पानीको चाहिँ अहिले समस्या आइरहेको छ।
यो ठाउँमा
यो ल्याउनु ल दर्शकबिन, अब हाम्रो यो चाहिँ बकाइनो भन्ने जात हो होइन, यो टिपेर खानु
यसलाई भन्छ बोकाइनो, टिपेर खानु बोकाइनो भन्छ नेपालीमा,
इन्डियामा चाहिँ करीपत्ता, इन्डिया पनि करीपत्ता भन्छ।
विदेशतिर चाहिँ करीपत्ता भन्छ, करीपत्ता भन्छ।
अब तपाईँको
यो नहालन चाहिँ तरकारी मासुहरू खाँदैन क्या विदेश।
दालहरू
हाम्रो गाउँमा आउनु भएको गुरु, उहाँलाई हाम्रो गाउँतिर घुमाउँदैछु, कस्तो लाग्यो कमेन्ट गर्नु।
यतापट्टि फर्काएर, यतापट्टि फर्काएर।
उहाँ गुरु चाहिँ दाङबाट आउनु भएको, यहाँ विशेष कामले गर्दाखेरि यहाँ आइपुग्नु भएको र मेरो गाउँमा मैले उहाँलाई भिजिट बनाउँदैछु। कस्तो लाग्यो सम्पूर्णले कमेन्ट गर्नुहोला र यहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो भाइरल बनाइदिनु होला। त्यो चाहिँ तपाईँहरूको हातमा छ है। बेलुकातिर यसो टाइम मिलेपछि
ल दर्शकबिन, अब हामी चाहिँ यहाँ एकदम यो सल्लेरी गाउँ हामी घुम्दैछौँ, सिस्नेरि गाउँ होइन। अब सल्यानको सिस्नेरि गाउँमा हाम्रो यात्रा हुँदैछ। अब गर्मीले यताबाट पेलिरहेको छ भने अब हामी चाहिँ यो साँघुरो बाटोमा हिँड्दैछौँ। हाम्रो यहाँको स्थानीय हाम्रो के नाम र हजुर नाम भन्नु
राज
हाम्रो राज साथी हुनुहुन्छ। हाम्रो चाहिँ राज साथीसँग हामी चाहिँ आज उहाँको गाउँमा प्रवेश गर्दैछौँ, आज घुम्दैछौँ। आज अब हाम्रो चाहिँ यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिइरहनु भएको छ र हजुरलाई पनि यो जानकारी पाउनुहुनेछ भन्न चाहन्छु। र त्यस्तै गरी अब हामी अगाडि जान्छौँ। यतातिर दाउराहरू छन् होइन। अब अगाडिको गाउँतिर पनि अब हामी हेर्दैछौँ। दर्शकबिन, भिडियो कहाँदेखि हेर्नु भएको छ थोरै प्रतिक्रिया दिन नभुल्नु होला।
देख्न सक्नुहुन्छ।
सल्यानको यो माया, सल्यान जिल्लालाई माया गरेर बस्दिनु होला भन्न चाहन्छु।
सल्यान जिल्लाको पनि कपुरकोट गाउँपालिका, कपुरकोट गाउँपालिका वार्ड नम्बर 5 सिस्नेरि भन्ने ठाउँ हो।
कपुरकोट गाउँपालिकालाई अहिलेको यो सिजन भनेको यहाँ फलफुल पाउने सिजन भनेको एउटा आँप र नस्पति हो, त्यो छैन होला होइन। टिमुरहरू भर्खर पङ्गला हुँदैछन्।
टिमुर त टिमुर हुँदैछ, आँपहरू पनि छ, तर बिच बिच गाउँतिर हल्का हल्का पाउँछ।
यहाँका स्थानीय बाख्रा हेरौँ, यहाँका लोकल बाख्राहरू होइन। योसँग आएर पुरा पुरा दर्शक पनि यहाँनिर गाडी।
यहाँनिर चाहिँ गाडी फसाउनु भएको छ उहाँले, देख्न सक्नुहुन्छ। भ्लग बनाउँदा बनाउँदै तलै तलै गइसकेको छ कुरो, माथि तान्नु। एकदम बाटो साउरो भएको हुनाले धेरै मुनि फालिसक्नु भएको, बाटो साउरो भएको कारणले गर्दाखेरि पहाडको बाटो होइन यसो।
ल दर्शकबिन, अब मैले चाहिँ यहाँ थोरै अब हाम्रो अलिकति गाडी यहाँ फसे जस्तो लाग्यो यहाँ अगाडिदेखि, त्यही भएर हामी चाहिँ अब यहाँ गाडी निकालिसकेपछि अब हामी अगाडि बढ्दैछौँ। हाम्रो यहाँ
हर्न बजाउनु बाइक आयो अगाडि अगाडि बाइक
कहाँ ट्र्याक्टर हो, अगाडि हामीलाई बाइकले बाटो माथिरहेको छेउतिर भएको
बाइक आए पनि क्रस गर्ने एकदम गाह्रो हुन्छ यो बाटोमा।
अगाडि बढ्नु हल्का।
हेलो जोय, हाम्रो ज्वाइँ हुनुहुन्थ्यो।
अब कोही कोही भयो ट्र्याक्टर लगाएको। यहाँ अनार कतिको सक्सेस छ यहाँ?
अनार हल्का त्यति छैन, हल्का हल्का
खासै देख्दैन, घर खर्च मात्रै।
यहाँनिर चाहिँ बुद्धजित भन्ने चाहिँ सक्सेस छ अहिले।
रोपेका छन्?
बुद्धजित हेर्न जाने हो, यहीँ हो मेरो घर, जाउँ न।
रोपेछ? जाऊँ न त। तपाईँले आफै रोप्नु भएको बुद्धचित्त?
एकदम सुन्तला कति हुनुहुन्छ, जाउँ न एकछिन।
ए जानु त।
यहीँबाट हो जाने होइन, बाइक गाडीहरू यहीँ राखौँ। सुकुमारहरू मेरो मेन बस्नु भने यहाँ हो नि त। यो मेरो मकैहरू उतातिर छ, यो बोकी लाउनलाई राखेको ठाउँ हो, गाउली लगाउनलाई।
म त बुद्धचित्त जहाँ उत्पादन हुन्छ नि त्यहाँ पुगेर बोटमा लगाएर हामी बुढाबुढी त्यहाँ गएर त्यहाँ भिजिट गरेर आयो मान्छे गएर।
यहाँ जाउँ न, यही हो, यहीँ किन्छ।
केही पर्दैन। ल दर्शकबिन, अब हामी यहाँ साथीको घरमा हामी चाहिँ उपस्थित भइसकेका छौँ। हामी यहाँ भिजिट गर्दैछौँ। यहाँ सुरुमा यहाँ चाहिँ सुन्तलाको बोट छ भने यहाँनिर चाहिँ टिमुरहरू छ।
टिमुरी
टिमुर फलेर लटरम्म भइरहेको छ यसरी पुरा।
फला केरा
अनि यहाँ छेउछेउमा केरा रहेछ।
यो चाहिँ बुद्धजित भन्ने हो।
यो बुद्ध चित्त भन्ने जाति यो कति वर्ष भयो यो बुद्ध चित्त रोपेको कति भयो?
अहिले यो लगाएको चाहिँ 3 वर्ष भयो। सुन्तलाहरू पछि आउनलाई धेरै फला।
ए ल, सुन्तला खाने बेला त जति आए पनि भयो यहाँ सुन्तला खानको लागि। यो बुद्ध चित्त कतिवटा बेरमा रोप्नु भयो तपाईँले?
हजुर,
कतिवटा बोट रोप्नु भएको बुद्ध चित्तको?
यहाँ बोट त धेरै रोपेको, अहिले यति मात्रै छ। अरू बोटहरू यो यिनीलाई टाइम दिन नसकेर कोही सुकेर गयो, कोही के भयो। र यहाँको फलेको थियो, यो बेचिसक्नु भएको
मैले पनि 30वटा बोट रोपेँ। ल आज चाहिँ हरियाली ठाउँमा चाहिँ हामी हिँडिरहेको छौँ।
दाइहरूले। यहाँ फल पनि थियो, फल टिपिसकेका भर्खर
कहाँ फलेछ र अझै फल? यो कसरी बेच्नुभयो केही बुझ्न सकिन्छ हामीले?
टिपेर बेचिसक्यो, फलेको थियो।
यो पिसको हिसाबले बेच्नुभयो कि रुखको ठेक्का दिनुभयो कि?
हाम्रो यतातिर त्यति त्यो मार्केट छैन, नभएपछि एउटा रुखमा यो रुखलाई कति 6000मा दिएको, उता पल्लो पनि फलेको थियो, त्यसलाई चाहिँ 2000।
ए
यो अमिलाहरू
यो चाहिँ अमिला पनि यहाँ बाक्लै फल्दो रहेछ होइन। यो चाहिँ रिठाको बोट भयो होइन।
ए हुन्छ, रिटो भन्ने यो
यहाँ भुइँदेखि नजिकैबाट फलेको रहेछ रिठाको बोट, तलसम्म हाँगा आएर।
यहाँ बसिँदैन मान्छे के गर्ने
ल अब हामी फाइनल रूपमा हामी यहाँ आएका छौँ। यहाँनिर एउटा मेसिन रहेछ, यहाँ फ्याक्ट्री।
केटाहरू। अहिले मेरो बसाइ चाहिँ यहाँ छैन, तलतिर फ्याक्ट्री छ।
अहिले अब
यो आरू हो, हेर्नुहोस् आरू पाकेको छ।
ल अरू पाकेको मात्रै होइन, आज अरू खाएर गइन्छ जस्तो लागिरहेको छ। अब अरू के छ यहाँ खान्छ त होइन, फलफुल नयाँ भनेको।
गाउँको भिडियो होइन।
ल हामी यहाँ फाइनल रूपमा हामी राज सरको घरमा हामी
यो चाहिँ म पछि आएपछि बस्ने ठाउँ हो, घर हो। यता फुल छ, यहाँबाट देखिन्छ टक्क मुलाबारी। यतातिर पनि साना बिरुवाहरू छन्, कागती सुन्तलाहरू यता पनि छन् मुलाहरू।
ए मुलाबारी भनेर अघि नै बोलिरह्यो। पुरै कृषि कृषि जग्गा थुप्रो छ होइन।
यहाँबाट मुलाबारी देखिन्छ,
यो दर्शकबिन यो भनेको मुलाबारीको गाउँ, सानो गाउँ रहेछ यहाँ, त्यहाँ पनि
मुलाबारी पारी
यहाँ जार छैन, जार जार।
खासै ठुलो त रहेनछ। अनि त्यो ठाउँलाई चाहिँ हेर्दैछौँ हामीले
झार
रक्सी पार्नु पनि रहेछ होला त।
यहाँनिर। यो तपाईँले यो दर्शकबिन यो सुन्नुभयो होला, कोरियन चियाबारीमा
यता पनि लाउनलाई राखेको छ।
लाउनु होला।
मुङ्लिन हुँदै दाङबाट घुम्न जाऊँ सल्यानको चियाबारी भनेको यही चियाबारी हो यो।
रक्सी पार्ने भाँडा
मान्छे नै नभए ठाउँ घरमा अनि
अनि त्यस पछाडि अब हामी यहाँ
त्यो कसले पार्छ रक्सी?
ल अब हामी चाहिँ यहाँ आरुको बोटमा
भलक गराउनु न।
खाएर हेर्नु न कस्तो स्वाद छ,
आएका छौँ। अब हामी यहाँ आरु खाने प्रोसेसमा छौँ। यो साउनको आज 1 गते साउनी सङ्क्रान्तिको दिन पनि।
जो खाएर हेर्नु त।
अनि यो
कृषि भन्यो भनेर यसो मलाई मेरो फोटो हाल्नुहोस्।
यसरी यहाँ यी
ल हेर्नुहोस् पहाडको माली अङ्कल अङ्कल गरे।
सुरुमा
बेच्दाखेरि
ल दर्शकबिन, अब हामी चाहिँ यहाँ बुद्ध चित्तको बोटमा आएर हामी यहाँ
म यता आउनुहोस्
हेरिरहेका छौँ। यसलाई बुद्राक्ष पनि भनिन्छ। म यहाँनिर फलको झोप्पानिर फलेको बुद्राक्ष र यो बुद्ध चित्त भन्ने एउटै हो।
रुद्राक्ष भन्ने फरक भयो फेरि।
अनि यहाँनिर मैले कुनै ठाउँ फल देखाउन गइरहेको छु। यहाँबाट यो हाँगो तान्नु त आउँछ, काँडा धेरै हुन्छ, बयर जस्तै यो बयर प्रजातिको पर्छ यो।
अलि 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 तल तान्नुहोस् कि यहाँ अलि हाइट अलि अग्लो।
हेर्नुहोस् यहाँनिर
ए हो, यहाँनिर यो चाहिँ बुद्ध चित्तको फल हो। यसको लागि चाहिँ हामी
कतिमा बेच्नुभयो अहिलेसम्म?
यो होला छिप्पिया खासमा भयो।
यो एउटा तान्नु त। अनि यो चिजको बारेमा चाहिँ मैले गरेको अध्ययन अनुसार यो पक्र्नु त्यसमा
अध्ययन गर्दै गरेर ल झन् के अरू झन्डै अध्ययन गराइसक्नु भएको थियो।
यसको यो अध्ययन अनुसार यसलाई यहाँ पोखिन्छ। यो कति मुखे छ एउटा विचार पनि गरिन्छ होइन।
यिनले चार मुखी होइन
चाहियो भने आउनु होला, माथितिर पनि थुप्रै छ।
त्यो बुद्ध सिद्ध
मजा आएन यार अब।
यो खोलेर हेरौँ र कति मुखे आउँछ भन्ने विचार हो
अझै छिप्पिएको छैन।
होइन। मुख त देखाइहाल्छ सुरुमै।
तपाईँले कतिसम्म बेच्नु भएको छ अहिलेसम्म?
त्यो बुढाको यो बुढाको चाहिँ 8000 बेच्यो भने फर्क
कहाँको मान्छे आएर लग्यो हो? साला दुई मुखे भेट्यो लाग्यो,
यहाँले अलिक कम सुन्नुहुन्छ क्या कान होइन? तपाईँले अलिक कम सुन्नुहुन्छ नि कान,
यो कान सुनिँदैन।
त्यही भएर कहाँको मान्छेहरू लग्यो भन्नुहुन्छ ल।
तिमी के उतैबाट कार्बनबाट आयो माथिको गाउँको
कति मुखी देखिएन नि खासमा। यो अलि अलि बिसाइज हो यो, यसको मूल्य अलिक त्यति जाँदैन यार।
अलि जाँदैन। यो दुई मुखी नै रहेछ, यो एक मुखी हो यो एक मुखी रहेछ गाइस। अब हामीले चाहिँ यसलाई यहाँ आएर यसको फाइनल रूपमा यसको अनुसन्धान गर्यो होइन। त्यो अनुसन्धान पश्चात चाहिँ हामीले भेटाइयो। यो विशेष गरी अब हामीले यसमा यो मैले चाहिँ घर रोपेको चिज चाहिँ दाङमा चाहिँ भएन, यो चाहिँ सल्यानमा आएर यो बुद्ध चित्तको बोट लिएर आएर अनि हेरेको छु। यहाँ सुन्तलाको बोटहरू छ, यहाँनिर टिमुरहरू छ। अनि हामी यहाँ टिमुरलाई यसो अवलोकन गरेर जानेछौँ भन्ने कुरा हो। कहाँ छ क्यामेरा? यस्तै झप्पै फलेको छ। ल दर्शकबिन, अब हामी चाहिँ यहाँ फाइनल रूपमा अब हामी यहाँ के गाउँ गरेर गाउँको नाम हामी कपुरकोटमा
जामुने कपुरकोट गाउँपालिका वार्ड नम्बर 5 जामुने सल्यान।
हामी आएका छौँ। हाम्रो राज सर हुनुहुन्छ। हाम्रो राज सरको चाहिँ एउटा र्याप,
सबैजनालाई नमस्कार।
हाम्रो चाहिँ र्यापर हाम्रो राज सर हुनुहुन्छ। हाम्रो उहाँको चाहिँ जे पनि उहाँको चाहिँ एउटा
त्यति त आउँदैन, हल्का भिटेनहरूको लाहुरेहरूको यमबुद्धको हल्का सुनेर चाहिँ उ गरेको। त्यही पनि तपाईँहरूको माझमा म एउटा भनौँ सानो एकदम छोटो, आजकलको यो राजनीतिक माहौलले राजनीतिक पनि त्यस्तै छ होइन, नेपालको हरेक कुराहरू त्यस्तै छ। त्यसैले समेटेर हल्का एउटा सानो र्याप म हान्न गइरहेको छु, सबैजनाले सुनिदिनु होला। सुनेर लाइक कमेन्ट जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। आजकलको राजनीतिक खोला मञ्चको भेला, एक दुईजना नेता अनि सबैजना भेडा। म हुँ केपी ओलीको गुरु, केपी ओली मेरो चेला, मसित राजनीतिक कुरा सिक्न आइज बेला बेला। त्यति।
वाउ, धन्यवाद। आज चाहिँ स्पेसल एउटा र्याप आएको छ। अब बाँकी चाहिँ हाम्रो
कहाँ जाने? तलै जाने?
ल दर्शकबिन, अब हामी यहाँ सल्लाहधारी भएको जङ्गलमा यता सल्लाहको जङ्गल देखाउनु न, यहाँ हिँडिरहेको छौँ। सिसाले देखिएन, अलिक बाहिरबाट देखाउनु।
खोल्नु। ल है गाइस, यो चाहिँ सल्यान राम्रो सल्लेरी पाखैले भन्छन् नि, हेर्नुहोस् यो चाहिँ के अरे कपुरकोट गाउँपालिका जामुने सिस्नेरीबाट तल खारखोला भन्ने ठाउँतिर झर्ने क्रममा हो। हेर्नुहोस् सल्लै सल्लाह छ तलैसम्म। यही भएर गायकहरूले भन्नुभयो होला क्या सल्यान राम्रो सल्लेरी पाखैले हो।
सल्यान राम्रो
पाखैले
आफू हामी पनि बनाउनु न।
ए सल्यान राम्रो सल्लेरी पाखैले, बहिनी राम्री गाजलु आँखैले।
अहो सर्जक गायक यो त उसले गाएको गीत होइन र, यो हाम्रो खड्का बुढाले।
खट्को
सल्यान राम्रो सल्लेरी
बहिनी राम्री गाजलु आँखैले। यही सल्लेरी, यही सल्यान के अरे सल्लाहहरूलाई देखेर गाउनु भयो होला है।
क्यामेरा यताउता झलक झुलुक भएको सब पोहोर भयो क्या, त्यही भएर यसो देख्दैन। बाहिर देखाउनलाई त अलि यता फर्किनु भयो नि, यहाँबाट देखिन्छ नि त।
म देखाइदिन्छु यहाँबाट। एउटा र्याप आउनु त।
एउटा र्याप हान्नुहोस् भनेर भन्नुभएको छ। उहाँको रिक्वेस्टलाई एक्सेप्ट गर्दै म चाहिँ एउटा सानो र्याप होइन, जहिले पनि रक्सीको झोकमा, त्यही पनि सिस्नेरीको चोकमा, यो गाउँमा लाग्दैन मलाई कसैको डर, न त भर, मेरो जिउ मालिस गर्न चाहिन्छ ज्योति मगर। एउटा गीतमा मात्रै हो है, भने मात्रै हो। ज्योति मगर चाहिँ मेरो दिदी सासू पर्नुहुन्छ।
राम्ररी भेटै भएको छैन होइन। ए दिदी सासु गर्नुहुन्छ
म पनि रोल्पालीकै के अरे ज्वाइँ हो नि त।
ल, अर्को जाओस् न त एउटा। स्टार्ट बन्द छ गाडीको, यहाँ बन्द गरेर गइरहेको छ र्याप सुन्नुको लागि। ऊ त्यो कुपी निकाल्नु न, टक्क लगाएर तलबाट हुन त भयो, जाउँ दुनियाँ देखेको गाडी बन्द भएको। अहिले हामी कुन ठाउँ आयौँ यहाँ? जापानी नै हो नि।
यो ठाउँ चाहिँ हो के अरे हुलाक भन्ने ठाउँ हो। यो ठाउँमा चाहिँ पहिले सबै यहाँको बुवा हजुरबुवाहरू उहाँहरूले चाहिँ हुलाक बोक्नुहुन्थ्यो अरे।
यहाँ
त्यही भएर चाहिँ यो ठाउँलाई चाहिँ हुलाक भनेर चिनिन्छ। यो ठाउँको अधिकांश बुवाहरू पहिला
सिधा के
चाकुरा उड्यो
यहाँबाट देखिने सल्लेरी त होइन।
सल्लेरी, त्यही भएर भन्नुभयो होला कि उहाँहरूले सल्यान राम्रो सल्लेरी पाखै।
ल दर्शकबिन, अब हाम्रो यहाँ चाहिँ अहिले हामी कपुरकोटको सिस्नेरीदेखि मुनि रहेको सल्लेरीको हामी जङ्गलमा छौँ। सल्लाहको जङ्गल सल्लेरी वनैमा अब हामी चाहिँ टक्क यहाँ गाडीलाई ओह्रालो झार्दै सल्लाहको चाहिँ हाम्रो हरियाली रमणीयलाई अवलोकन गर्दै हामी हेर्दैछौँ। कस्तो लाग्छ हजुरतिर यो सल्लो पाउँछ कि पाउँदैन, त्यो पनि प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहेँ मैले। भिडियो कस्तो लागिरहेछ, भिडियो स्किप नगरेर हेर्नु होला पनि भन्न चाहन्छु।
सबैजनाले फेसबुक अनि युट्युबमा सब्सक्राइब गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। अनि आज चाहिँ यहाँ सल्यानको रमणीय रमणीय ठाउँहरू देखाउँदै हुनुहुन्छ गणेश न्यौपानेले। मेरो पनि पहिला धेरै फलोवर हुनुहुन्थ्यो, मेरो आइडी ब्यान भयो, त्यही भएर मैले युट्युब च्यानल फेसबुक सबै चलाउन छोडेँ, होइन पाइलाहरू मोडेँ। होइन जहिले पनि फेसबुकमा फलो that that, कहिले होइन तिमीले मेरो मनको कुरा बुझ्ने यार, मैले भन्न खोजेको यति नै हो कि जति भन्दाखेरि पनि नलाग्ने तिम्रो त्यो पुरानो आनी बानी, ख्याल गर हेर कान्छी म बिना एक्लै बित्ला तिम्रो त्यो जवानी। हेर्दै जानु होला, फेरि अरू अन्य र्यापहरू पनि हान्नेछु। मलाई त्यति त आउँदैन होइन, पहिला पहिला चाहिँ धेरै र्याप हानिन्थ्यो, अब चाहिँ सबै बिर्सियो, सबै छोडियो होइन, सबै छोडेर गाउँतिर रमाउनु थालियो।